मैले सधैँ भन्ने गरेको छु, स्थानीय तहको कार्य सम्पादन मूल्याङ्कनमा हामी पहिलो भएका छौँ। यो हुनुको मुख्य कारण भनेको हामी जनप्रतिनिधि र नेताहरूले आफ्नो काम कर्तव्य अधिकारलाई नभुल्ने, जनताको काम सधैँभरि गर्ने र आफू आएको बाटो नभुल्ने हो र हाम्रो माध्यममा रहेका ब्युरोक्राट्स कर्मचारी साथीहरूलाई जनताको काम कर्तव्य अधिकारप्रति जिम्मेवारी बनाउने हो, उत्तरदायी बनाउने हो भने यो कार्य सम्भव छ।
जनतालाई र कर्मचारीहरूलाई उत्तरदायित्व अथवा उत्तरदायी बनाउने कुरा यहाँले गरिराख्दाखेरि अध्यक्षज्यू, यहाँको अनुभव कस्तो रह्यो? अहिले त धेरै स्थानीय तहहरूको कार्य सम्पादन मूल्याङ्कन रिपोर्ट हेर्दाखेरि यति दयनीय छ, हामी सङ्घीयतामा गएका छौँ, तर पनि यो स्थानीय सरकारले चाहिँ साँच्चै जनताको लागि काम गर्नुपर्ने, तर जनताको लागि गरे जस्तो स्थिति देखिँदैन।
यसो छ, त्यो अन्त के के भयो म जान्दैन। बेनगार ओराङ गाउँपालिकाको हामी जनप्रतिनिधिले र हाम्रो कर्मचारी साथीहरूले जनताको हरेक दैनिक कामहरूमा सहजीकरण गर्छ। फेरि पनि म भन्छु, हामी राजनीति गर्ने राजनीति मान्छेहरूले हामी हिजो त्यही जनताको घरमा, उहाँहरूकै दैलोमा, उहाँहरूकै टोलमा बसेर खाएर हिँडेर आयौँ र चुनावमा भोट माग्न जाँदा र चुनावमा भोट हाल्न आउँदा ती समुदायका मान्छेहरूको अवस्थालाई हेरेर उहाँहरूलाई निहालेर हामीले हाम्रो कार्यलाई काम गऱ्यौँ भने चाहिँ त्यो सम्भव छ, राम्रो हुन्छ। फेरि म नेता हुँ, एकचोटि चुनाव जितिहाल्यो दोबारा झुक्क्याउने हो भनेर सोच्यो भने त दयनीय नै हुन्छ। मेरो सवालमा चाहिँ म के भन्छु भने मेरो गाउँपालिकामा मैले गर्ने काममा जनताप्रति मेरो पहिलो श्रेय जनता हो। म आज जहाँ छु त्यो मेरो जनताको कारणले गर्दा भइराखेको छ। र अरू कुरा चाहिँ अनि मलाई जुन कुर्सीमा राख्न जनताले भोट दिएको छ र ती जनताको हरेक काममा या प्रशासनिक काममा चाहिँ सहजीकरण गर्नुपर्छ, उहाँहरूलाई सजिलो पार्नुपर्छ। कुनै पनि मानिसले चाहिँ सरकारी काममा केही पनि झन्झटिलो व्यवहार नपरोस्, दुःख व्यक्त गर्नु नपरोस्, एकचोटि हुने कामलाई दसौँचोटि आउनु नपरोस् भनेर हामी यसमा सजग छौँ। त्यस कारणले गर्दा मैले हाम्रो बेनारोहान गाउँपालिकामा चाहिँ सबै जनप्रतिनिधि साथीहरूलाई, कर्मचारी साथीहरूलाई र आम पब्लिक जनसमुदायलाई, म त समुदाय घरमै गाउँमै बारम्बार गइरहेको हुन्छु, म उहाँलाई सोध्छु तपाईँहरूलाई हाम्रो वडाको कार्यक्रम, वडाको काम अनि विद्यालयका शिक्षकहरूले गर्ने व्यवहार र गाउँपालिकाले पनि तपाईँले दिने सेवा सुविधा सर्भिस कस्तो छ भन्नुहोस् है भन्छु र मेरो पनि कुरा भन्छु। मैले तपाईँहरूलाई गर्ने व्यवहार, बोलीचाली, तपाईँहरूप्रति गर्ने कुराहरू केही कुरा त्यस्तो चाहिँ नराम्रो भयो भने भन्नुहोस् है भन्छु। मलाई लाग्छ चाहिँ म मेरो सवालमा चाहिँ म सामान्य गाउँमा दुध बोक्नेको छोरा हुँ, त्यसले गर्दा ती चेपाङको बस्तीमा हुर्केर आएका, उनकै छाप्रोमा भात खाएर आएको मान्छे म, गिठा सिस्नो भ्यागुर अनि गएर टाँकीको मुन्टा चिउरी चुसेर आफको छाक टारेर उहाँहरूसँगै बसेर आएको मान्छे अहिले कुर्सी पाउनु बित्तिकै सबै कुरा बेपत्तै बिर्सेर राज्य नै मेरो भनेर हिँड्ने चाहिँ छैन। त्यही सम्झेर आज हामी काम गरिरहेका छौँ। सम्भवतः मलाई लाग्छ स्थानीय तहको कार्य सम्बन्ध मूल्याङ्कन हामी पहिलो भएका छौँ। मैले आशा गरेको छु यसपालि पनि हामी जो उत्कृष्ट नै हुन्छौँ।
यहाँले चुनावमा लड्दै गर्दा मतदाताहरूसँग, पालिकावासीहरूसँग मलाई मत दिनुहोस् भनेर जाँदै गर्दाखेरि उठाएका एजेन्डाहरू, जो पालिकाको पूर्वाधारदेखि समग्र विकासको लागि उठाएका यहाँका एजेन्डा र यहाँले गरेका प्रतिबद्धताहरूमा कति पुरा भए, अब कति बाँकी छन् र यहाँको कार्यकालमा ती पुरा गर्न सम्भव हुने रहेछन्? किनकि यहाँ त फेरि एक कार्यकाल जो आएको छ फेरि अर्कोचोटि अरू व्यक्तिहरूले त्यहाँ नेतृत्व लिइरहँदाखेरि आइरहँदाखेरि अघिल्लो कार्यकालका अध्यक्षज्यूहरूले गरेका कामहरू चाहिँ ती योजनाहरूलाई अलपत्र पारिदिने र फेरि नयाँ सुरु गर्ने र त्यो विकास निर्माणले पनि प्रभावकारी नपाउने स्थिति पनि छ नि।
यसो छ, पहिलो कुरा चाहिँ मैले चुनावमा जनताका भोटमा जाँदा केही सपना बाँडिनँ हजुर। म उमेरले अलि सानै छु, धन्य धन्य अझै त्यो 8-10 चोटि चुनाव उठ्न पर्छ होला, पहिलोचोटि नै केलाई झुकिहाल्नु भन्ने जस्तो लाग्यो। र मैले उहाँलाई के भनेको थिएँ भने मैले चुनाव जितेँ भने तपाईँहरूले खुसी हुने काम चाहिँ गर्छु भनेको थिएँ। सम्भवतः तपाईँहरूलाई यो मिडिया साथीहरूलाई नि भन्छु, मेरो गाउँमा, मेरो गाउँपालिका, मेरो पालिकामा समुदाय कहाँ गएर बुझ्दा हुन्छ एउटा कुरा। अर्को कुरा, अघिल्लो कार्यकालका जनपदले जुन जुन विकास गरेको थियो त्यो कुरा नेपालको राजनीति सन्दर्भमा त्यो कुरा हो, तपाईँले भनेको कुरा हो, तर मेरो सवालमा त्यो कुरा होइन। अघिल्लो कार्यकालमा जे जे काम विकासका कामहरू गरे जनपदले गरेको छ त्यही कामको लागि एकदम तपाईँको चाहिँ त्यो कामलाई फाउन्डेसन मानेर, त्यो कामलाई जग मानेर विकासका कामहरू तीबाट मैले अगाडि उठाएर माथि लगेँ। र अनि तेस्रो कुरा चाहिँ जो हामी साधन स्रोत कमी भएको कारणले गर्दा भौतिक पूर्वाधारमा त केही कठिनाइ छ, सोचेर भनाइ त पुगेको छैन, तर भौतिक पूर्वाधार मात्रै विकास होइन, विकासका धेरै कुराहरू छन् होइन। शिक्षा, स्वास्थ्य, कृषि, यी अब धेरै मुख्य कुरा जनचेतना पनि विकास हो भन्ने बुझेर भौतिक पूर्वाधारलाई अलिकति कम प्राथमिकता दिएर अन्य कामहरूलाई मैले चाहिँ मेरो पालिकामा शिक्षा र स्वास्थ्य र विशेष गरिकन समाजका पिछडे परेका महिलाहरू, दलितहरू, अल्पसङ्ख्यक समुदायलाई मैले आय आर्जन जोड्ने काम गरेको छु। त्यसले गर्दाखेरिमा चाहिँ विकासको उच्चतम रूप चाहिँ हाम्रो पालिकामा छ। त्यसले गर्दाखेरिमा चाहिँ मैले यति भनेको थिएँ, एउटा चेपाङको घरमा मैले चुनाव जितेर आइसकेपछि अन्नको बोरो नहुने समस्यालाई अन्त्य गर्छु भनेको थिएँ। त्यो भनेको उनलाई फेरि पनि राहत बाँड्छु भनेको होइन, उनलाई चामल बाँड्नु सट्टा धानको बिउ दिन्छु, मकै बिउ दिन्छु भनेको थिएँ। उनीहरूलाई मैले त्यो समुदायलाई मैले काम गर्नको निम्ति प्रेरित गरेको छु, उहाँहरूलाई आय आर्जनमा जोडेको छु, उहाँहरूलाई खेत किसानमा जोडेको छु। यसले गर्दाखेरिमा चाहिँ मैले चुनावमा बोलेको भन्दा पनि धेरै काम गरेको छु जस्तो लाग्छ।
कतिको परिवर्तन पाउनु भएको छ? किनभने यहाँहरूको पालिका त आफैले पनि भनिराख्नु भएको छ, चेपाङ बस्ती छ, अल्पसङ्ख्यक जनजातिहरूको जहाँ शिक्षा स्वास्थ्यदेखि चेतनाको स्तर अझै विकास गर्नुपर्ने स्थिति छ।
आकाश र जमिन
परिवर्तन कस्तो पाउनुभयो र अझै तोकेर भनिदिनुहोस् न, पालिकाले आय आर्जनसँग जोड्न, आर्थिक उपार्जनसँग, कृषिसँग कसरी काम गरिराखेको छ, कस्ता कार्यक्रमहरू गरेको छ?
यसो परिवर्तन आकाश जमिन चाहिँ एउटा उदाहरण भनिहालेँ। मैले एकजना शिक्षकलाई सोधेको थिएँ, तपाईँले कति वर्ष पढाउनु भयो भने 31 वर्ष पढाउनु भएछ। 28 वर्ष अगाडिको या तपाईँले पढाएको शिक्षाको पोलिसी र त्यसको तपाईँले लिनुभएको बेनिफिट र अहिले 3 वर्षमा म आइसकेको गरेको शिक्षा कति छ सोद्धा चाहिँ आकाश जमिन भन्नुभयो होइन। अर्को कुरा चाहिँ आय आर्जन कुरा जोड्नुहुन्छ मैले तपाईँले आय आर्जनमा मैले महिलाहरूलाई समूह बनाएर, समूह समूह बनाएर उनीहरूलाई कोहीलाई बाख्रा पाल्न कमसेकम त्यो आय आर्जनले उनको परिवार नपाल्ने तापनि एउटा भाउजू एउटा बुहारी माइत जाने, आमा आउने औँसी माइत जाने बेलामा, ती तिजमा माइत जाने बेलामा आफ्नो बुढासँग या बासँग पैसा 500 1000 ल्याउ ल्याउ गएर चाहिँ के अरे चाहिँ कोसेली किनेर माइत जान्छु भन्न पर्ने समस्यालाई अन्त्य गरेर कमसेकम उनका गोजीमा 1000 पार्ने आय आर्जन कामहरू चाहिँ जोडेका छौँ। तर हाम्रो समाज चाहिँ अर्को प्रक्रियामा गुर्जी रहेको कारणले गर्दा यो हुबाहुनै परिवर्तन गर्ने त सम्भव छैन, तर परिवर्तनको बाटोमा अगाडि बढेको छ। यसको उच्चतम के भन्छ चाहिँ अब यो यसको चाहिँ सफलता चाहिँ हामी के चाहिँ पाउँछौँ, अहिले पाइरहेको पनि छ। कतै हामीले साबुन फ्याक्ट्रीलाई तपाईँको काम गरेका छौँ, कतै बाख्रा पालन, कमसेकम कृष्णलाई तपाईँको मालाको तालिम दिएका छौँ। उनले एउटा माला चुरा किन्न परेन, पोते किन्न परेन भने पनि त 100-200 रुपियाँ बच्यो। त्यो बचेको पैसाले त उहाँहरूलाई केही नै सेभ भयो। हामीले यसरी सोचिरहेका छौँ र एकदम राम्रो र ठुलो तपाईँ परिवर्तन भनेको शिक्षा र स्वास्थ्य हो मेरो गाउँपालिका र महिलाहरूको आय आर्जन हो। शिक्षामा चाहिँ शिक्षाको जो अहिलेसम्मको त्यो पुरानो निरन्तर घिटघिटे थियो त्यसलाई शिक्षालाई त्यसलाई नयाँ मोडलमा ढालेका छौँ। विभिन्न मार्फत तपाईँको चाहिँ के भन्छ माध्यम मार्फत, विभिन्न प्रक्रिया मार्फत होइन। अर्को कुरा चाहिँ हाम्रो गाउँपालिकामा एकीकृत आवासीय विद्यालय सम्भवतः नेपालमा पहिलोपटक हो र अहिलेको सङ्घीय ऐनमा पनि हामीले हाम्रो पालिकाको नीति एक वडा एक तपाईँ आवासीय विद्यालयको नीति हाम्रै पालिकाको त्यहाँ उहाँहरूले पनि राख्नु भएको छ। र कोही पनि गरिब असहाय बालबच्चाहरूले आर्थिक अवस्थाको कारणले गर्दा पढ्न नपाउने समस्यालाई अन्त्य गर्ने। मैले चाहिँ मेरो कार्यकाल त अब बाँकी 2 वर्ष छ, एकदम 5 वर्ष हो, तर म नभए पनि मेरो कार्यकालमा चाहिँ म गाउँपालिकाको पैसाबाट खर्च गरेर त्यहाँ गर्दैछु। म गइसकेपछि पनि मैले एउटा तपाईँको अक्षय कोष खडा गरिदिएको छु। अस्ति मार्फत अस्ति मात्रै मैले माघमा शिक्षाको लागि भिक्षे अभियान अन्तर्गत मैले भागवत लाएर ठुलो फन्ड तयार गरिदिएको छु। म गइसकेपछि पनि अहिले 1-2 मा पढ्दै गरेको बच्चाले 12 कक्षासम्म निःशुल्क पढ्न पाउने व्यवस्था मैले हाम्रो पालिकामा गरिदिएको छु। र एक अध्याय एउटा जेनेरेसनै परिवर्तन गर्ने लाइनमा छु शिक्षामा। त्यसले गर्दाखेरिमा चाहिँ शिक्षामा कृषि करेसाबारी होस्, फुलबारी होस्, अनि शिक्षाको हरेक विद्यालयमा खाना कार्यक्रम होस् र अनि बामा नभएको असहाय अनाथ गरिब बच्चा जन्माएर बच्चा पढाउन नसक्ने अवस्थाका परिवारका मान्छेहरूको पनि बच्चा ल्याएर आवासमा राखेर उनीहरूलाई लाउन खान सब कुरा व्यवस्था गरेर बामा काम मात्रै वानली बच्चा जन्माइदिने, अरू सब काम बेनाडोना गाउँपालिकाले गरेर हामीले काम गरिरहेका छौँ।
त्यो तपाईँहरूलाई पनि मेरो गाउँपालिका भेट गर्न अनुरोध गर्छु।
स्वास्थ्यको क्षेत्रमा के के प्रगति भएको छन्, त्यहाँको नागरिकको पालिकावासीहरूको स्वास्थ्य स्थिति कस्तो छ अहिले?
स्वास्थ्यमा सबभन्दा पहिला चाहिँ हरेक वडामा, ठुल्ठुलो वडामा दुई दुईटासम्म स्वास्थ्य तपाईँको संस्था मैले खोलेको छु र स्वास्थ्य उपचार गर्न आउने कोही त्यहाँ भर्ना भएर बस्न पर्ने भयो भने बिरामी कुरुवा समेतलाई खाना बस्ने व्यवस्था गरेको छु। दोस्रो कुरा, पहिला पहिला हामी स्वास्थ्यको शिविर हुँदा आफ्नो गोजीको भाडा तिरेर साल सामान बोकेर लुगा बोकेर हस्पिटलसम्म पुग्न पर्थ्यो भने अहिले हरेक गाउँ गाउँमा हामी स्क्रिनिङ गर्छौँ। विभिन्न कहिले कुन रोगको, कहिले कुन रोगको, विभिन्न रोगको स्क्रिनिङ गर्छौँ। उनीहरूलाई घरैबाट गाडीमा लगेर उठाएर लिएर आएर हस्पिटलमा उपचार गरेर राम्रो खाना बनाउन व्यवस्था गरेर भोलि बिहान घरमै हामी हाम्रो पालिकाले पुर्याउँछ। अनि दोस्रो कुरा, सायद स्थानीय तहमा नेपालमा पहिलो पटक होला म आइसकेपछि स्थानीय तह कोही तपाईँको उसमा कुपोषण भएका बच्चाहरूलाई उपचार गर्ने पोषण पुनर्स्थापना केन्द्र हामीले खोलेका छौँ। त्यहाँ त्यो कुपोषित भएका बच्चाहरूलाई ल्याएर राम्रो उपचार गर्छौँ। उपचार गर्न आउने बाबाआमालाई खाने बनी पनि व्यवस्था गर्छौँ। कुनै पनि उपचार शुल्क लाग्दैन र नेपालको ठुल्ठुलो काठमाडौँको ठुल्ठुलो हस्पिटलमा पनि हाम्रो पालिकाले नै उहाँहरूलाई तपाईँको उपचार गर्न पठाउँछ। त्यो पनि आर्थिक भएर पालिकाले बिहोर्छ। अन्तिममा घर जाने बेला, किन उनको बाबाआमा त एक दुई महिना त्यहाँ आएर बस्नु पऱ्यो नि, घरमा गाह्रो हुन्छ नि त। हो, घरमा जाँदै गर्दा जाने दिन फेरि अलिकति घरको लागि खर्च भनेर एउटालाई 5000 पनि दिएर पठाउँछु। अर्को कुरा, अस्थायी तपाईँको बन्ध्याकरण गर्ने या तपाईँ के भन्छ अरे त्यो परिवार नियोजन गर्ने दाम्पत्यहरूलाई पनि हामी 5000 रुपियाँ दिन्छौँ, उहाँहरूलाई डाइट खर्च, उपचार खर्च भनेर।
र अब मैले अन्तिमतर्फ आएँ। स्थानीय तहको समस्या एउटै हो। केही समय अगाडि यहाँ पनि अहिले पनि काठमाडौँ आउनु भएको छ, बजेटका लागि यहाँले पनि सङ्घर्ष गर्नुभएको, बजेट माग्दिन भनिरहँदा स्थानीय तहले प्रदेशसँगको र सङ्घसँग बजेट मागिरहँदाखेरि जुन खालका समस्याहरू आउँछन् नि, स्थानीय तहबाट छनौट भएर आएका योजनाहरू चाहिँ नपर्ने अनि प्राथमिकताका आधारमा पठाइएका योजना छनौट नहुने तर अरू चाहिँ पर्ने भन्ने खालका समस्या स्थानीय सरकारहरूले उठाउँछन्, सरकार प्रमुखहरूले।
माग्दैन बजेट।
यसमा के छ तपाईँको?
उत्तर लामो छ। यो चाहिँ गणतन्त्रको उपज हो है। मैले अघि पनि भनेको थिएँ, गणतन्त्रका नेतृत्व गर्ने नेताहरूले उचित डेलिभरी दिन नसक्दा गणतन्त्रको विरुद्धमा उठ्ने आवाजहरूले स्थान पाइरहेको छ। हामी काठमाडौँमा बजेट माग्न आउनुपर्ने समस्या जो छ नि अहिले, यो भनेको चाहिँ यो चाहिँ नेपालको राजनीति लिग्रेसीमा समस्या हो। अब म भिन्न पार्टीको मान्छे छु, स्थानीय तह प्रमुख, केन्द्र या प्रदेशको सरकार भिन्न पार्टीको भयो भने हामी त स्थानै पाउँदैन, स्थान त कुरा छोड्नु, हामी उनीहरू त भेट्नै पाउँदैन। त्यसले गर्दा यो चाहिँ जब राजनीति, म त तपाईँको मिडियामा भन्छु, नेपालमा राजनीति अस्थिरता पैदा भएको छ, राजनीतिमा तपाईँको विकृतिले हाबी भएको छ। त्यसैले त म भन्छु नि, अहिले समाजका जति पनि घटनाक्रमहरू छ यो राजनीतिको कारणले गर्दा भएको छ। जुन दिन राजनीति मूलधारमा आउँछ, जुन दिन राजनीति लिग्रेसी सही बाटोमा हिँड्छ, त्यो दिन म जस्तो गाउँका मान्छे काठमाडौँमा आएर घुमिरहनु पर्दैन र संविधानले दिएको अधिकारलाई, संविधानमा व्यवस्था भएको अधिकारलाई प्रदेशमा होस् या स्थानीय तहमा होस् या सङ्घमै होस्, उहाँहरूले मिलाएर जहिलेसम्म दिन सक्दैन नि। दुर्भाग्य के छ भने सङ्घ सरकारले स्थानीय तहलाई 5 लाख 10 लाख दिने व्यवस्थै छैन, तर सङ्घ सरकारको 10 लाखको बजेट सङ्घ गाउँमा हालेको बजेट सङ्घ सरकार एउटा निकायले काम गरिरहेको छ, प्रदेश सरकारले 2 लाखको बजेटमा आएर काम गरिरहेको छ होइन। जो नीति नियम कानुन अनि अर्थतन्त्र बलियो बनाउनु पर्ने, जो देशलाई तपाईँको राजनीतिक रूपमा या हरेक हिसाबले चाहिँ बलियो बनाउनु पर्ने छलफल गर्ने ठाउँमा के हेर्नु हजुर, अहिलेको संसद भवन हेर्नु त हविगत नेपालको उच्चतम निकाय भनेको संसद भवन, संसद भवनमा निर्वाचित भएका मान्यहरूको बोली सुन्दा देश त्यो दिन यो कुरा हामीले भन्ने पनि त्यही मैले भने, म अहिले चाहिँ आएको पनि छैन, म आउँदा पनि आउँदैन, किनभने यो व्यवस्थाले म जस्तो मान्छे आउनै पर्दैन, आफै जानुपर्ने हो।
अन्त्यमा मैले एउटा मात्रै प्रश्न राखेँ यहाँसँग। रोराङवासीको, पालिकावासीको अभिभावक तपाईँ, तर समग्र नेपाली जनताको जल्दो बल्दो र आशा गरिएको नेता पनि हुनुहुन्छ।
तपाईँले कहिलेकाहीँ नेताहरूसँग चाहिँ पालिकामा राम्रो काम गरिराख्नु भएको छ, तर नेताहरूसँग गुनासो धेरै हुन्छ जनताको। यो नेतृत्व चाहिँ ठाउँमा पुगेपछि अथवा जतिखेर जनताले आशा गरेका हुन्छन् र आशा गरेको ठाउँमा पुगिसकेपछि चाहिँ जनताको आशालाई निराशामा बदल्दा किन रहेछन्?
यसो छ, मैले के भन्छु भने भोट माग्दा ती मान्छेहरूको पसिना बासाउने, चुनाव जितेर पदमा पुगेपछि पसिना गनाउने चलन जो हाम्रो छ त्यो ठुलो कुरा त्यही हो। दोस्रो कुरा, हामी जुन ठाउँमा थियौँ, जुन गाउँमा छ, मलाई मेरो गाउँमा बज्र माइला छोरो भन्छ, म दुध बोक्ने छोरो। मैले चुनाव जितेर, म चुनाव जित्ने बेलामा चप्पल लाएर हिँड्ने, मेरो घरमा मोटरसाइकल नहुने, चुनाव जितेको 6 महिनापछि 2 करोडको प्राडो गाडी चढेर गयो भने अन्तकोले त मलाई वाह क्या गाई चाहिँ त्यो त ठुलो बडा रहेछ भन्लान्, तर मेरो गाउँको चाहिँ बच्चा मोर्दार हेर त्यो मुसुमन्त्री ध्वासे त्यो बज्र माइला छोरोले गडबड गरेछ भनिहाल्छ नि। हो, त्यसले पहिला म आएको गाउँलाई नबिर्सने। अनि तेस्रो कुरा भनेको अलिअलि पदमा पुगी समस्या चाहिँ हुन्छ, किनभने कामको बिजी हुन्छ, हरेक कुरा हुन्छ, तर बिजी भए तापनि आफ्नो दिमाग मैले भने म पनि बिजी त हुन्छु। म तपाईँ मिडिया मार्फत भन्छु, नेपालमा महानगर भए पनि नगर भए पनि गाउँपालिका भए पनि स्थानीय तह हो, पोर्टफोलियोमा तलमाथि भए पनि हामी एउटै तपाईँको के भन्छ प्रमुख हो, तर सबैको उत्तिकै बराबर होला। भूगोल हिसाबले भन्ने हो भने नगरपालिकाभन्दा मेरै ठुलो भूगोल छ होइन, क्षेत्रफल हिसाबले भन्ने हो भने पनि वडा भन्ने पनि त्यस्तै पनि कतै कतै तपाईँको चाहिँ नगरपालिकाभन्दा त मेरै धेरै वडा छ, हाम्रो पालिकामा धेरै वडा छ भन्ने भने भक्तपुर जिल्लाभन्दा डबल, भक्तपुरको 108 वर्ग किलोमिटर छ भने मेरो गाउँपालिका 206.52 के भन्छ चाहिँ वर्ग किलोमिटर मेरो चाहिँ क्षेत्रफल छ। तर यो सोच हो, चेतना हो, आफ्नो चेतना बिजी त हुन्छ, तर चेतनाले कता चाहिँ निर्देश गर्छ भन्ने कुरा हो। तर बिजीका बावजुद पनि चाहिँ उहाँहरूलाई चाहिँ सर्भिस दिनुपर्छ। मेरो सवालमा चाहिँ सायद जनताले खोज्दा अब फेला पार्ने मान्छेभित्र म पर्छु, किनभने म गाउँमै बस्छु, गाउँमै हिँड्छु, मेरो मोबाइलमा मेरो पनि फोन चाहिँ नेताले उठाउँदैन, तर मेरोमा मिस कल आएको नि म फिर्ता गर्छु फोन चाहिँ। यो विवेकले या फेरि गाउँको अध्यक्षले फोन उठाएन भन्ने उही यसरी बोल्दा भाषण गर्दा केही यसो मिटिङमा पर्दा चाहिँ 1-2 घन्टा ढिलो चाँडो होला, अन्यथा बेलुका साँझसम्म सबै फोन फिर्ता गर्छ। हजुर हस् त, यो तपाईँले यो तपाईँको मिडिया मार्फत मेरो आवाज अब राख्ने जो अवसर मिल्नुभयो, मेरो आवाज सुन्न तपाईँको मिडिया मार्फत मेरो आवाज सुनेर बस्नुभएका तमाम नेपाली समुदाय र विशेष गरेर बिनाराङ गाउँवासी मेरो आदरणीय अभिभावकहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म मेरो गाउँपालिकाको समुदायको सधैँभरि ऋणी छु। म यहाँहरूकोले मलाई लाउनु भएको गुण सम्भवतः मैले भन्ने गरेको छु। अर्को जन्ममा जन्मिने मेसो मिल्यो भने तपाईँकै छोरा नाति भएर जन्मेर तपाईँकै काखपल्टा हुर्केर तपाईँलाई श्रवण कुमार जस्तो खर्पना बोकेर हिँड्न सक्दिनँ होला, तर तपाईँहरूलाई एकदम खुसी तालले राख्ने प्रण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।